त्यो होटलमा जानुहुन्न?
नजाने म।
काम परेर कहिले काहीँ जानु पऱ्यो भने
नाइ नाइ, म जाँदिनँ।
भाग्नुहुन्छ त्यो होटलदेखि? पर पर यसो तर्किँदै हिँड्नुहुन्छ?
म अब त्यो बाटो हिँड्दै हिँड्दिनँ म।
किन त्यति साह्रो घृणा भयो नि त्यो होटल आज?
होइन, म त्यस्तो घृणा होइन।
बाँकी खानुभएको थियो होला।
हो, बाँकी खानुभयो कि?
बाँकी
बाँकी त कहाँ खानुभयो त, रातभर अब सँगै बसी खानु, बाँकी लिएर जानुभयो होला।
बाँकी चाहिँ लिएर जानुभएको हो?
हो भाइ,
होइन, त्यस्तो बाँकी छैन,
ह्यान्ड क्यास हो?
हुँदैन हुँदैन त्यस्तो त होइन।
हुन्छ हुँदैन भाइ? केटी चाहियो भने न
म नजाने त्यहाँ, त्यो होटलमा म नजाने, नजाने होइन। अब मलाई मिलाइदिनुहोस् होइन, मेरो बुढीले नि अब सही
त्यही त, एकचोटि जाउँ न त, हामी पनि जान्छौँ कि, केटी चाहियो भन्दै जाउँ न हामी पनि।
नजाने, म नजाने, नजाने, नजाने,
हुँदैन? फेरि त्यही केटी चाहियो भनौँ न। अस्ति एकचोटि भएको थियो नि ज्ञानु भनेर, त्यस्तै
नजाने, नजाने, म नजाने।
भन्नु त ल। अब दिदी हुनुहुन्न नि त, दिदी हुनुहुन्न क्या, हामी मात्रै गफ गर्ने क्या।
म अब घरै होइन, म घरैबाट म अब ननिस्किने।
किन
मलाई काबु म घरै
काबु
मलाई बरु मिलाइदिनु, मेरो बुढीसँगै बस्छु होइन।
कसरी तपाईँले फकाउनु पऱ्यो नि, हामीले मिलाएर
मैले होइन, मैले अब गल्ती गरेँ होइन, म गल्तीको महसुस गर्न सक्छु, तर म अबदेखि मेरो बुढीलाई धोका दिन सक्दिनँ।
माया लाग्छ,
रुनु मन लाग्यो? रुनु रुनु रुनु
रुँदै हुनुहुन्छ नि तपाईँ भित्रभित्रबाट हो? आज गल्तीको महसुस भइरहेको छ होइन?
हजुर, आइन्दादेखि म यसो गर्दिनँ। म अब गरेर पनि म हिँड्दिनँ, म अब धोका दिन चाहन्न।
आज त्यो सानो गल्ती के भएर चाहिँ त्यस्तो भयो त? अनि आज किन यसरी रुँदै हुनुहुन्छ फेरि? अन्जानमा भयो कि जानी जानी भयो कि मजाक मजाकै भयो कि?
होइन होइन होइन, मैले यो अब यस्तो यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
अनि किन गहभरि आँसु चाहिँ पार्नुभएको अनि?
रमाइलो मात्रै गर्नु, रुने अवस्था आयो है।
भाइ भन्नु त, आज त्यसरी केटी लिएर जानुभयो, आज यसरी गहभरि आँसु निकाल्नु भएको छ, किन रुनुहुन्छ?
मैले गल्ती गरेँ, म आइन्दादेखि गल्ती गर्न चाहन्न। मेरो बुढी श्रीमतीलाई म छोड्नु चाहन्न। म अब घरैबाट म निस्किँदिनँ, बरु म मेरो बुढीसँगै बस्छु। म मेरो बुढीलाई सँगै मिलाइदिनुहोस्।
जे भयो गल्ती भयो भन्नुहुन्छ होइन? तपाईँको श्रीमतीले पनि त्यसरी गल्ती गरेर एकछिन एउटा होटलको केटासँग एक रात घुमेर आएको भन्दा त मान्नुहुन्छ? मान्नुहुन्न होला नि त।
मानिँदैन त्यसरी त,
हो, आज कति पीडा परेको होला तपाईँको श्रीमतीमाथि,
पीडै छ मेरो श्रीमती त।
तपाईँ आफै सोध्नु न। अरूलाई बाँध्नु नै हुन्थ्यो,
कोही कोही बेला डिस्कस पऱ्यो नि त बुढाबुढी,
कुट्नु पनि हुन्थ्यो,
त्यो कुट्नु त कुट्नु।
मायाले बाँध्नुहुन्थ्यो त्यसो भने हो? लभ परेरै बिहे गरेको हो नि त।
हजुर, परेर ल्याएको। मैले अस्ति शनिबारको दिन एउटा केटी लिएर गएको थिएँ। एक रात म बसेकै हो होइन, एक रात बसेकै हो। त्यसपछि म उसलाई छोडिदिएर म गाडीमा 3 दिन कुदेँ। 3 दिन कुद्दाखेरि मेरो बुढीले मिडिया लाउनु हजुरहरूलाई लाउनु भएको रहेछ। म सुरक्षितसँगले आएँ, म आफ्नै उयसले आएँ, राम्ररी आएको छु होइन। हजुरहरूले पनि अब नखोजिदिनु होला। म मेरै श्रीमतीसँग छु, मेरो बच्चासँग छु।
तपाईँ आफ्नो घरमा श्रीमती हुँदा हुँदै केटी लिएर जानुपर्ने बाध्यता चाहिँ के भएर त्यस्तो भयो?
कोही मेरो अब त त्यस्तै दिमागमा आएछ सर, म अबदेखि यसरी लिएर जाँदिनँ होइन। मेरो दिमागले नै त्यस्तै मती बिग्रियो, आइन्दादेखि म बिग्रिनु चाहन्न। मेरो श्रीमतीलाई अब म मेरै खुसीले राख्न सक्छु होइन। म आइन्दादेखि यसरी धोकेबाज गर्नु सक्दिनँ। आइन्दा मैले फेरि यसरी डबल मैले फेरि हजुरहरूलाई अब यसरी नै घरमा, मेरो घरमा आउनु पऱ्यो भने होइन, नराम्रो मलाई बरु सजाय दिनुहोस्, तर म आइन्दादेखि यस्तो काम गर्नु चाहन्न।
केटी घुमाउँदिनँ भन्नुहुन्छ? अनि केटी घुमाउँदिनँ भन्नुहुन्छ?
हजुर हजुर,
अन्त केटीमा चाहिँ के देखेर घुमाउनु भयो नि?
खोइ अब त्यसरी नै अब त्यहाँ देखेर अब
राम्री थियो
राम्री त के राम्री, बरु आफ्नै बुढी राम्री थियो।
हो? यता हेरेर भन्नु त, उहाँ राम्री हो कि तपाईँ जुन अहिले नयाँ केटी राम्री थियो?
मेरो बुढी राम्री।
हो, तपाईँ के भन्नुहुन्छ? तपाईँको श्रीमान सम्पर्कमा आउनुभएको छ, अलिक यति सँगै आउनु न। के भन्नुहुन्छ दिदी तपाईँ?
म त के भन्नु र अब मैले पनि चाहँदा नचाहँदै अब सोच्दा नसोचेको कुराहरू पुऱ्याइदिनु भयो मेरो श्रीमानले।
पुरा गरिदिनु भयो? सौता लिन्छु के अरे, सौता लिनु जान्छु है भनेर जानुभएको अरे नि हो?
बाटोमा निस्केर त्यसै भनेर जानुभएको हो हुन चाहिँ।
त्यसो भन्नुभएको हो तपाईँले, सौता लिन्छु लिनु गएको भनेर?
होइन, मलाई चाहिँ माथि गाउँमा कत्लेमा त्यहीँ मरौ पराउ थियो। अनि म मरौ पराउमा जाँदाखेरि तेरो बुढी त्यतै होला, तँ त्यतै बसेस् भनेर भन्नु। अनि मैले जिस्काइदिएर नि अब के गर्नु त, छोरा मान्छे जिन्दगी हो, अब ल्याउँछु नि आयो भने त भनेर मैले त्यतिकै जिस्काएँ
कुरा नबनाऊ है तेरो बुढी चाहिँ भनेन नि, कुरा
होइन।
त्यसो भन्नुभयो?
मैले त्यसरी कुरा बनाइनँ होइन, त्यसरी नै भनेँ मैले। अनि उहाँले त्यसो भन्दाखेरि फेरि त्यस्तै बेलामै फेरि आइपरेछ कि
होइन।
त्यतिकै आइपऱ्यो फेरि अर्को केटी।
अगाडिको दिन पनि लानुभएको थियो अरे, शुक्रबार पनि जानुभएको मरौमारामा सघाउनलाई।
होइन। त्यस्तो मैले सघाउनुको होइन, सघाउनुको लागि त म गएकै हो होइन, मैले केटी लिएर गएको
अनि त्यही केटी लगेर जानुभएको थियो अरे शनिबारको दिन पनि बिहानै यहाँबाट निस्केर जानुभएको 5 बजी।
केटी लिएर जानुभएको थियो भन्ने आरोप लगाउँदै हुनुहुन्छ नि त श्रीमती।
थिइनँ होइन, केटी मैले लिएर गएको थिइनँ। मैले एउटा भाइ यहाँकै एउटा भाइ मैले लिएर गएको थिएँ। ऊ कहाँ अब त्यहाँ अब देख्ने मान्छेहरूले त के के भन्छ भन्छ नि, अब नहुँदो नहुँदो कुरा पनि भन्छ, अब हगो भन्दा नि पादो भन्ने हुन्छ।
त्यहाँ देख्नेहरूले भनिराख्नु भएको छ।
अब त्यो गाउँमा त त्यस्तै हो होइन।
तर लिएर जानु त भएको रहेछ नि,
मैले शनिबारको दिन चाहिँ एक दिन चाहिँ लिएरै गएको हो।
सँगै सुत्नु पनि भयो,
हजुर, म सुतेको।
मजा भयो।
हजुर, म हजुर म पनि ढाँट्दिनँ
तपाईँ म फेरि सोधेँ भाइ होइन यहाँ सोधेँ, तपाईँको श्रीमतीमा के कमी थियो र त्यो केटी लानुपर्ने बाध्यता भयो तपाईँलाई?
होइन। मैले मेरो श्रीमतीमा केही कमी थिएन, मलाई सब थोक पुऱ्याएको थियो। मैले बरु काम नगरे आज काम नगरे पनि मेरो श्रीमतीले सबै पुऱ्याइदिएको थियो। र मलाई खोइ के भयो भयो एक्कासी यसरी मैले मती बिगारेँ होइन। आइन्दादेखि म यस्तो मती बिगार्न चाहन्न। हजुरहरूलाई फेरि म यहाँ दोहोऱ्याइ दोहोऱ्याइ म बोलाउन चाहन्न। र मैले हजुरहरू अब फेरि यहाँ दोहोऱ्याएर आउनुभयो भने मलाई फेरि राम्रो नराम्रो एउटा केही सजाय गर्नुहुन्छ बरु म त्यो भन्न चाहन्छु। तर म आइन्दादेखि म यस्तो गल्ती गर्न चाहन्न।
अनि त्यो केटी लिएर गएर कहाँ कहाँ घुम्नुभयो नि?
म माथि घर डाइरेक्ट गएको कत्लेमै।
अनि लन्डन ब्रिजतिर पनि यसो हावा खुवाउँदै हुनुहुन्थ्यो अरे भन्ने कुरा छ नि।
ए होइन, त्यो त्यस्तो होइन, त्यस्तो चाहिँ होइन।
अनि त्यस्तो देख्ने मान्छे छ नि त यहाँ।
मैले चाहिँ के गरेँ भने अब फल्ना बाइक लिएर मागेँ, अनि बाइक मागेर लिएर गएँ उसलाई। अनि मैले भने अब त्यो के अरे मैले पनि बिहे गरेको छु भनेर भने। त्यो दिन म आएको भए यस्तो लफडा पनि हुने थिएन रहेछ। तर मैले चाहिँ अब गाडीमा गएँ, उसलाई त्यहाँ पुऱ्याइदियो अरे, म गाडीमा गएँ
नै त्यहीँ गाउँमै बेलुकाखेरि सघाउनु भयो अरे। त्यो बुढी मान्छेले अब सत्य सत्य बल्दै राखेको थियो मरो भएको घरमा त्यहीँ बस्नुभएको अरे।
होइन। बेलुका यस्तो के बेलुका त मैले सुन न त मैले के भन्दैछु भनेपछि बेलुका
बाइक म बुहारी लिनु जानुपर्ने भनेर भन्नुभयो अरे गङ्गिनी दिदीलाई, त्यहाँ छिमेकी दिदीलाई भन्दाखेरि अनि को बुहारी माया ल्याउने भनेर भन्दाखेरि बोल्नु भएन अरे।
ए अँ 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 अँ
त्यतिकै अनि बाइक मागेर गएर अनि त्यहाँबाट किसान चोकमा आइज न आइज, गाडीमा को रहेछ त्यो गाडी, ड्राइभरलाई दे त, ड्राइभरलाई दे, आइज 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 भनेर, ओइ फल्ना आइज भन्दा नाम पनि पुकारेको थियो अरे, नाम थाहा भएन, वास्तै गऱ्यौँ न हामीले भनेर कुरा गर्नु भइरहेको।
त्यस्तो चाहिँ मैले नाम मैले यसरी पुकारेको नि होइन, मैले यसरी नि फल्ना गाडी दिएको नि होइन, मैले त्यहीँबाट लगेको हो होइन।
के हो यो चाहिँ भाइ?
अनि उसलाई मैले त्यसरी बोलाएर घरतिर पनि घुमाएँ ओरे, एक दिन राखेँ
घरतिर पनि घुमाउनु भयो।
होइन।
तपाईँलाई डर लागेन मेरो घरमा श्रीमती छ?
बुवा आमा भनेको सिधा साधी हुनुहुन्छ, बोल्नु सक्नुहुन्न, कान पनि सुन्नुहुन्न, बुवा मम्मी मात्रै हुनुहुन्छ, एउटा दिदी हुनुहुन्छ, उहाँ इलाममा खोइ के ठाउँमा बिहे गर्नुभएको छ, सोयाकमा बिहे गरेर जानुभएको छ।
सोया
अनि मात्र एउटा छोरा हो, एउटा चेली एक भाइ मात्र हो।
एक भाइ। ए
अनि बडाबाउहरूको मात्रै छ दाजुभाइ भनेको दुईजना।
ए अँ अँ
अनि केटी लिएर आउँदाखेरि चाहिँ त्यहाँ बाउकोमा पनि लानुभएको थियो अरे। सुरुमा त बाउकै मुखबाट सुनेको मैले अब फोनबाट।
ए त्यतिखेर अनि केटी लिएर आएको छ है भन्नाले भनौँ।
अब सिधा मान्छेको कुरा अब ए अर्को बिहे गरेर आएछ फल्नाले त,
कतिखेर जानुभयो? अँ
बिहे गर भनेर भनेछ।
कुमारले त अर्को पो बिहे गरेर आएछ भनेर अनि दाँतले त यसरी नै बोल्नुहुन्छ, त्यसै
तपाईँलाई सुनाउनु भयो। अँ
बाउ फेरि सिधा सिधा छ, अलिक
भन्नुभयो। सिधा मान्छेले सिधै बताउँछ,
अँ तपाईँ
सिधा सिधा छ। मैले चाहिँ त्यसरी बिहे गरेको चाहिँ भनेन, साथी भनेर लिएर आएको, बाउले चाहिँ सुनेछ, अलिक कान सुन्नुहुन्न नि त, अनि बिहे गरेको भनेर सुन्नु।
अनि तपाईँले साथी भनेरै लानुभएको हो कि
हजुर, मैले साथी
बिहे गरेकै भन्नुभएको अरे।
त्योभन्दा माथि भनेर लानुभएको?
होइन, मैले साथी भनेर लिएर गएको।
अनि
अनि गाउँमा चाहिँ फेरि ऊ गएछ, गाउँमा चाहिँ ए तेरो बुढाले त फल्ना केटीलाई बिहे गरेर ल्यायो, फुलमाला गरेर ल्यायो भन्नु अरे। म
सिन्दुर मैले लगाएर लिएको मेरो बुढी हो, आइन्दादेखि मेरो बुढी मैले घुमाउँदा के हुन्छ भनेर त्यहाँतिर भन्ने मान्छेहरूले, सुन्ने मान्छेहरूले सबैले भनिराखेको छ।
अब त्यस्तो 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 चाहिँ मैले भनिनँ पनि होइन।
प्रत्यक्ष
गाउँमा अब बनाएर अब यिनीहरू बुढाबुढीलाई झगडा गराउनु भने आखिर अर्काको बुढी नै मैले ल्याएको हो होइन, मैले अर्काको बुढी नै ल्याएको हो।
गराउने नै आफै हो त, कसलाई खोज्नु जाने,
आखिर अब उनीहरूले पनि अब मेरो अर्काको बुढी ल्याएको हो, यिनीहरूले त्यही कारण गरी खान्छ भनेर यिनीहरू आरिस गरेर उनीहरूले त्यसरी मेरो बुढीलाई भड्काइदिएको हो। तर मैले एक दिन मात्रै घुमाएको हो, घुमाएर मैले उसलाई छोडिदिएकै हो।
भोलि त्यो ठाउँमा जानु पर्दैन,
त्यो केटी चाहिँ कहाँको मान्छे हो, कहाँ बस्छ ऊ चाहिँ?
केटी चाहिँ थाहा छैन, केटी चाहिँ कहाँको होटलको हो तर होइन, मैले झुट बोलिनँ हो, कसम।
अनि त्यो त अनि यो त झुट बोल्नुभयो नि त। अनि
अघि पनि भने हजुरहरूलाई मैले होटलको केटी लिएर गएको हो, तर ऊ कहाँ बस्छ के गर्छ मलाई थाहा छैन। मैले एक दिन चाहिँ मैले नाम थाहा छैन, मैले सोधिनँ।
त्यही पनि नाम ठेगाना सोधिन्छ नि त। है, झुट नबोल्नु न
नै भगवान्को आमा भगवान् कसम मैले नाम
ल्याउनै पर्छ जसरी
होइन, कसम नखानु न।
होइन, नामहरू मैले सोधिनँ,
भए पनि त्यसलाई। बरु मान्छे नराख्ने,
तपाईँ के भन्नुहुन्छ?
नामहरू
सामान्य तरिकाले गर्ने।
त्यो केटीलाई चाहिँ झिकाउनै पर्छ, फेरि पनि त्यहाँ दोहोरिनु सक्छ यो घटनाहरू, जसरी पनि ल्याउनै पर्छ।
म जान्न, मैले भने त एउटै गोरुको 100 टका नगर न, एउटै गोरु।
तपाईँ चाहिँ यता बस्नु न। तपाईँले चाहिँ जुन केटी घुमाउनु भयो उहाँ तपाईँलाई चाहियो होइन?
अब त्यो केटीलाई खोज्नु कहाँ जानु मैले?
चाहियो हेर्ने अनुहार कस्तो के हो, परिचय गरौँ, कुन खालको केटी हो, के हो, भुटेलको हो कि गाउँकै हो कि कहाँनिरको हो, परिचय त गर्नु पाइन्छ नि त।
होइन, मैले चाहिँ कहाँ जानु त अब खोज्नु खोज्नु चाहिँ कहाँ जानु त मैले? 100 एउटै मैले भने त, मैले यहाँ भनिरहेको छु त होटेलको हो।
तपाईँको साथी मेरो पनि साथी हुनसक्छ, राम्रो किसिममा त्यही भन्नु खोज्दैछु म चाहिँ।
श्रीमान श्रीमतीको साथी साथी हुन्छ नि त होइन?
मैले भनिरहेको छु त, अब मैले नि यहाँ भनिरहेको छु त होटेलको केटी हो, मैले ढाँटेर के पाउनु?
त्यही पनि तपाईँको नाम त सोधिन्छ नि त। अनि के भनेर बोलाउनुहुन्थ्यो लु भन्नु त, के भनेर बोलाउनुहुन्थ्यो?
न मैले सोधिनँ। मैले त त्यसलाई त ओए ओए भनेर बोलाउँथेँ त्यति नै हो।
होइन होला,
भर्खरको छ हो हो, मैले होइन, मैले ओए ओए होइन, तपाईँलाई मैले ढाँटेर के पाउनु?
त्यो ओइ ओइ भनेर त हुँदै हुँदैन नि, नरिसाउनु न।
भोलि अब मैले यहाँ यस्तो यस्तो गरेको छु, मैले अहिले ढाँटेर मैले के पाउनु? भोलि त अब तपाईँले पनि त थाहा हुन्छ होइन त। हजुरहरू पनि यहाँ मात्रै होइन, हजुरहरू पनि सय ठाउँ घुम्नु भएको छ। तर नि मैले त्यसको नाम सोधिनँ, मैले सिर्फ ओए ओए भनेर बोलाउँथेँ होइन।
त्यो ओइ ओइले त हुँदै हुँदैन क्या, झुट नबोल्नु न भाइ।
होइन, उसले होइन, झुट होइन नि त, उसले पनि मलाई ओए ओए नै भनेर बोलाउँथ्यो, मैले पनि ओए नै भनेर बोलाएँ होइन।
त्यसो
नाम चाहिँ उसलाई मलाई थाहा भएन के थरी हो के जात हो, मलाई त्यो सोधिनँ।
तपाईँ ओइमै रहनुभयो, झुट नबोल्नु न।
हजुर, मैले ओए नै भने हो होइन, झुट मैले किन बोल्नु? बरु म जे छुन सक्छु म झुट बोल्दिनँ।
हामी त्यो होटलमा गएर सोधेर भरे त्यो केटीको नाम पत्ता लगायौँ भने
होइन, नाम पत्ता लगायो भने सक्यो।
सक्यो।
अँ, नाम चाहिँ पत्ता लगा होइन। त्यो केटीलाई पनि मैले कति भने, त्यो केटीले भन्थ्यो म मेरो घर जान्छु भन्थ्यो, तेरो घर कहाँ हो भन्दाखेरि उसले पनि नभन्थ्यो। अब म त
ओइ ओइ भनेर ठङ्सै नाम
होइन, त्यसको नाम चाहिँ अनि त्यसको घर कहाँ हो के हो मैले त्यो पनि सोधिनँ त्यसलाई।
होइन होला।
हो, भगवान् कसम मैले त्यस्तो सोधिनँ।
अनि रातभरि बस्दाखेरि अनि त्यो सोधिँदैन? राट्नु न भाइ,
हो, मैले ढाँटेको, ढाँटेर के पाउनु? मैले तपाईँहरूलाई ढाँटेँ भने बरु मलाई के के सजाय दिनुहुन्छ बरु त्यो तयार छु। हजुरहरूले बरु कुट्नु नै सक्नुहुन्छ, तर मैले ढाँटिनँ होइन, मैले त्यो पनि होइन भने।
हामीले कुट्न आएको होइन नि त। तपाईँको जब यो श्रीमतीले श्रीमान हरायो भनेर हामीले खोज्यौँ, त्यस पछाडि तपाईँ सम्पर्कमा आउनुभयो, किन हराउनु भयो भनेरै हामी सोधिरहेको छौँ होइन?
हजुर हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ? उहाँले त ओइ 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 भनेरै बोल्नुभयो अरे त, अनि तपाईँ के भनेर बोलाउनुहुन्छ श्रीमानलाई?
अब जे भनेर बोलाए पनि उहाँसँग हिँडेकै हो, उहाँसँग बसेकै हो, उहाँले चिन्नु सक्नुहुन्छ, जसरी पनि यहाँ झिकाउनै पर्छ,
झिकाउनै पर्छ भन्नुहुन्छ।
झिकाउनै पर्छ।
अब झिकाउनु त झिकाउनु, कहाँबाट झिकाउनु? अब
जसरी
त्यही होटलमै जाउँ न अब झिकाउनु,
मैले कहाँबाट त ल्याउनु?
जहाँबाट लानुभएको थियो त्यहीँबाट झिकाउने।
मैले भनेको त्यो लफडा किन गर्नु?
जाउँ होटलमा लिन,
अब मैले पनि होइन, मैले लिएर गएँ नि त, लफडा चाहिँ किन गर्नु?
नगरेदेखि तपाईँलाई यति लाज हुन्थ्यो भने मेरोमा के कम थियो?
मैले त्यही भनेको।
किन गाउँघरमा पनि त्यता बाबाआमाको इज्जत फ्याल्नु भयो र मलाई किन हेप्नु भयो?
मैले गल्ती गरेँ नि त, मैले
यो त सिधै तपाईँले हेपेर त्यसो गर्नुभएको हो।
भन्दैछु त, मैले गल्ती गरेँ नि त, मैले महसुस गरेँ नि त, मेरो गल्तीको महसुस त मलाई देऊ न त, बरु के दिन्छ?
तपाईँलाई म महसुस, गल्तीको महसुस माग्नु भएकोमा म त्यो पनि माफ माग्छु, तर पनि त्यो केटी चाहियो, जसरी चाहियो चाहियो, म हेर्छु।
एउटै गोरुको 100 टका नगर न त,
म अब अरू कुरा म वार्ता गर्दिनँ, त्यो केटी चाहियो चाहियो, म जसरी हेर्नु चाहन्छु।
एउटा गोरुको 100 टका नगर। अब त्यो केटीलाई खोज्नु कहाँ जानु? अब त्यहाँ थिएन भने कहाँ जानु ल भन त?
अस्ति कसरी खोज्नुभएको थियो त्यसरी फोन गरेर हुन्छ।
अब फोन नम्बर चाहिँ मसँग कहाँ छ?
तपाईँको मेसेन्जर छैन, इमो छैन त्यो केटीसँग, र कन्ट्याक्ट नम्बरबाट यो नम्बरबाट फोन गरेर लानुभएको ल्याउनु भएको
मैले भने नि मैले गल्ती गरेँ होइन, सुन न पहिला चाहिँ, मैले गल्ती गरेँ, मैले गल्ती गरेपछि मेरो गल्तीको महसुस मलाई नै देऊ।
फोनबाटै गर्नुहुन्थ्यो।
तर मैले गएर फेरि त्यहाँ गएर फेरि दाइहरूलाई लिएर गयो भने यसले फेरि यहाँ मेरो दोकानमा लफडा हुन्छ भनेर फेरि उसले गऱ्यो भने भरे त्यहाँ गएर पुलिस केस हुन्छ, पुलिस केस गरेर त्यहाँ त्यो पुलिस केस गरेर अब त्यहाँ मलाई पक्रिन्छ, मलाई पक्रेर तैँले केटी यो किन लिएर गइस् त मेरो होटेलको भन्छ,
त्यो त आफ्नो भर पर्ने कुरा हो, मेरो होइन त्यो भने मलाई भन्दैन क्यारे।
अनि फेरि लफडा हुन्छ त्यहाँ, सानो लफडा हुन्छ।
जसले गरेको छ, जसले गल्ती गरेको छ उसलाई भन्ने हो, तर मलाई चाहियो त्यो केटी, म अनुहार हेर्न चाहन्छु कस्तो छ के छ।
बरु मैले भने नि, अन्त मैले भने मैले के अरे अब गल्तीको महसुस मैले गरेँ होइन, तिमी पनि अब एउटै गोरुको 100 टका नगर, त्यो केटी ले कि ले, त्यो केटी ले कि ले भनेर
मैले भन्न त अस्तिदेखि भनेको हो, लिएर बस्नु इच्छा छ भने लिएर बस्दा पनि भयो, नत्र देखाउनु मात्र यहाँ सामुन्ने टक्राउनु पर्यो।
मैले भने त
जसरी हुन्छ बिदा गर्नु त्यसरी नै गरिदिउँला।
अहिले आएर त्यस्तो कुरा गर्छ भने म हो त नि, अहिले आएर एउटै गोरुको 100 टका गर्छ भने तिमी के सोध्नु
तपाईँलाई त्यो ल्याउनु आवश्यक त यति भारी कसरी भयो त? त्यतिखेर त भारी भएन नि, अहिले बुढीको छेउमा ल्याउनु तपाईँलाई भारी भयो?
होइन त्यो। अनि मैले चाहिँ अब कहाँ खोज्नु जानु ल भन त?
के म कुट्दिनँ, पिट्दिनँ, मार्दिनँ, अर्काको ज्यान हेर्नु त पाइन्छ नि।
होइन, म चाहिँ अब कहाँ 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 खोज्नु जानु? होइन, खोज्नु चाहिँ कहाँ जानु त म?
होटलमा जाउँ होला हौ भाइ, जे पर्छ पर्छ।
कहाँ जानुभएको थियो त्यहीँ गएर ल्याउनु, कहाँबाट हुन्छ त्यहीँबाट ल्याउनु पऱ्यो यहाँ।
जुन होटलमा उठाउनु भयो त्यही गएर अनि काउन्टरबाट यति नम्बरको त्यो केटी चाहिँ कहाँ छ भनेर खोज्नुपर्छ होला हौ।
म त्यतिकै छोड्दिनँ, बरु मेरो ज्यान जाला, म छोड्दिनँ।
होइन, म बरु म जेल जान्छु, म त्यो लफडा गर्दिनँ, बरु मलाई म जाँदिनँ होटेलमा, जाँदिनँ, म जाँदिनँ, म नजाने त्यहाँ फिर्केर पनि नजाने,
होटलमा जानुहुन्न? अँ भाइ, त्यो होटलमा जानुहुन्न? किन होटलमा नजानेको राग चाहिँ के छ?
त्यो होटेलको होइन, गाउँकै हो त्यो।
म नजाने, त्यो गाउँको होइन, म गाउँको भएको भए म तिमीलाई म यत्रो यहाँ मिडियामा किन ढाँट्थेँ भन त,
मिडियामा ढाँटेको। कहाँको होटल हो?
किन ढाँट्थेँ? म सरसर्ती बताइहाल्थेँ नि।
मलाई नै ढाँटिराख्नुहुन्छ प्रायः कुरा।
मिडियामा किन ढाँट्ने अरे?
पूर्व गयो भने पश्चिमतिर देखाउनुहुन्छ, पश्चिम गयो भने पूर्वतिर देखाइराख्नु भएको हुन्छ।
होइन, मिडियामा किन ढाँट्थेँ भनेको नि।
अब भन्नु त दिदी, तपाईँको श्रीमान त अब घरमा आउनुभयो होइन, जुन यसरी हल्ला चिल्लियो, उहाँले पनि मैले एक रात राखेको भनेर गुनासो गरिराख्नुभएको छ होइन।
आउनुभयो,
भाइ म भाइलाई नै सोधेँ कि यता तपाईँको श्रीमतीसँग चाहिँ के कमी भयो, मतलब के चिजमा चाहिँ कमी भयो क्या त्यो केटीलाई घरमै राख्नुपर्ने, घरमै लानुपर्ने, बस्नै पर्ने, सुत्नै पर्ने अवस्थासम्म किन आइपुग्यो यो चाहिँ?
होइन होइन, मैले अब त्यतिखेर मेरो बुढीबाट केही कमी थिएन, सब थोक दिन्थ्यो मेरो बुढीले होइन।
सब थोक दिन्थ्यो, दिँदा दिँदै पनि किन अनि त्यस्तो गर्नुभयो नि?
हजुर सब थोक होइन, मेरो मती बिग्रियो, मैले अब त्यतिखेर मातेको पनि थिएँ होइन, मातेको पनि थिएँ, मैले त्यसरी मती बिगारेँ। आइन्दादेखि म बिगार्दिनँ, आइन्दादेखि म यसरी गल्ती गर्ने पनि छुइनँ, बरु म कागजपत्र गर्छु होइन, बरु बस्छु म मेरै बुढीसँग बस्छु
त्यो होटलकोसँग बस्नु दिन्न होइन,
होइन, म बस्दिनँ, म जाँदै जाँदिनँ, म कहीँ पनि हिँड्दिनँ,
त्यो होटलमा जानुहुन्न,
नजाने म,
काम परेर कहिले काहीँ जानु पऱ्यो भने
नाइ नाइ म जाँदिनँ,
भाग्नुहुन्छ त्यो होटलदेखि, पर पर यसो तर्किँदै हिँड्नुहुन्छ।
म अब त्यो बाटो हिँड्दै हिँड्दिनँ म
किन त्यति साह्रो घृणा भयो नि त्यो होटल आज?
होइन, म त्यस्तो घृणा होइन।
बाँकी खानुभएको थियो होला,
हो, बाँकी खानुभयो कि बाँकी त कहाँ खानुभयो त, रातभर अब सँगै बसी खानु,
बाँकी
बाँकी चाहिँ लिएर जानुभएको
बाँकी लिएर जानुभयो होला हो भाइ।
हो?
होइन, त्यस्तो बाँकी छैन,
ह्यान्ड क्यास हो? ह्यान्ड क्यास हो?
होइन त्यसो नि होइन,
कति तिर्यो?
त्यस्तो तिर्नु त तिरेको छ होइन।
तिर्नुभयो होला नि। अब काम गरेको पैसा ल्याउनु भएको छैन। काममा त रेगुलर जानुहुन्छ, दिनौँ दिनौँ राति राति नै उठेर, कोही बेला 2 बजी राति, कोही बेला 3 बजी राति, 4 बजी राति, 5 बजी राति जानुहुन्थ्यो। अस्ति यो जाडो मौसमबाट नै, पुस माघबाटै
त्यतिखेर साउनै आउँथ्यो नि त लिनु बाइकमा।
साउ आएको बेला त 4 बजी मात्रै आउनुहुन्थ्यो,
अनि पैसा पनि ल्याउनुहुन्न भन्नुहुन्छ त, यो खास के हो, यो के भयो त?
ल्याउनु भएको छैन।
होइन, मैले गाडी चलाउँछु, टिपर चलाउँछु
अनि सेलरी चाहिँ मालिकले नदिएर नल्याउनु भएको कि
होइन। म एउटा दाइले भन्थ्यो तँलाई महिनाको 5000 सेलेरी दिन्छु कुदाइदिए भन्थ्यो, तर त्यो माछाले पनि दिएन।
पैसा दिए?
मैले भन्ने अब मैले गल्ती गर्दिनँ आइन्दादेखि होइन दाइ, हजुरहरूलाई पनि म दोहोऱ्याइ दोहोऱ्याइ फेरि मेरो बुढी तपाईँहरू भएको ठाउँमा पठाउँदिनँ। मैले अब गल्ती गरेँ, मलाई जे सजाय दिनुहुन्छ बरु म त्यो सजाय भोग्नु तयार छु होइन।
अब तपाईँको श्रीमतीले भन्दैछ नि जो केटी घुमाउनु भयो एकचोटि अनुहार हेर्छु भन्दै हुनुहुन्छ नि, सजाय त त्यही दिने खोजिराख्नुपर्छ तपाईँको श्रीमतीले।
होइन अब होइन अब 100 एउटै गोरुको 100 टका नगरौँ होइन, अब त्यो भेट्ने हो नभेट्ने हो त्यो थाहा हुँदैन। मैले भने अब त्यो मैले भनेको त्यो होटेलतिर नजाउँ होइन, अब त्यहाँ गएर पनि लफडा हुन्छ
यता आउनु तपाईँ, लफडा किन हुन्छ? होइन नि, यसो गर्ने नि, फेरि केटी चाहियो भनेर जाने नि, हुँदैन?
होइन,
हुन्छ हुँदैन भाइ, केटी चाहियो भने नि
हुँदैन त्यस्तो त होइन। म नजाने त्यहाँ त्यो होटेलमा म नजाने होइन। अब मलाई मिलाइदिनुहोस् होइन, मेरो बुढीले नि अब सही
त्यही त एकचोटि जाउँ न त, हामी पनि जान्छौँ कि केटी चाहियो भन्दै जाउँ न हामी पनि, हुँदैन?
नजाने, म नजाने नजाने नजाने
फेरि त्यही केटी चाहियो भनौँ न। अस्ति एकचोटि भएको थियो नि ज्ञानु भनेर, त्यसै
नजाने नजाने म नजाने म अब घरै होइन, म घरैबाट म अब ननिस्किने,
भन्नु त ल। अब दिदी हुनुहुन्न नि त, दिदी हुनुहुन्न क्या, हामी मात्रै गफ गर्ने क्या, किन
मलाई काबु म घरै
काबु
मलाई बरु मिलाइदिनु, मेरो बुढीसँगै बस्छु होइन।
कसरी तपाईँले फकाउनु पऱ्यो नि, हामीले मिलाएर।
मैले होइन, मैले अब गल्ती गरेँ होइन, म गल्तीको महसुस गर्न सक्छु, तर म अबदेखि मेरो बुढीलाई धोका दिन सक्दिनँ।
माया लाग्छ,
रुनु मन लाग्यो? रुनु रुनु रुनु
रुँदै हुनुहुन्छ नि भित्रभित्रबाट हो। आज गल्तीको महसुस भइरहेको छ होइन?
हजुर, आइन्दादेखि म यसो गर्दिनँ, म अब गरेर पनि म हिँड्दिनँ, म अब धोका दिन चाहन्न
बिचरा
आज त्यो सानो गल्ती के भएर चाहिँ त्यस्तो भयो त? अनि आज किन यसरी रुँदै हुनुहुन्छ फेरि? अन्जानमा भयो कि जानी जानी भयो कि मजाक मजाकै भयो कि?
होइन। होइन होइन, मैले यो अब यस्तो यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
अनि किन गहभरि आँसु चाहिँ पार्नुभएको अनि?
रमाइलो मात्रै गरौँ। रुने अवस्था आयो है।
भाइ भन्नु त, आज त्यसरी केटी लिएर जानुभयो, आज यसरी गहभरि आँसु निकाल्नु भएको छ, किन रुनुहुन्छ?
मैले गल्ती गरेँ, म आइन्दादेखि गल्ती गर्न चाहन्न, मेरो बुढी श्रीमतीलाई म छोड्नु चाहन्न। म अब घरैबाट निस्किँदिनँ, बरु म मेरो बुढीसँग बस्छु। म मेरो बुढीलाई सँगै मिलाइदिनुहोस्।
जे भयो गल्ती भयो भन्नुहुन्छ होइन? तपाईँको श्रीमतीले पनि त्यसरी गल्ती गरेर एकछिन एउटा होटलको केटासँग एक रात घुमेर आएको भन्दा त मान्नुहुन्छ? मान्नुहुन्न होला नि त।
मानिँदैन त्यसरी त,
हो, आज कति पीडा परेको होला तपाईँको श्रीमतीमाथि,
पीडै छ मेरो श्रीमती त।
तपाईँ आफै सोध्नु न। अरूलाई बाँध्नु नै हुन्थ्यो,
कोही कोही बेला डिस्कस पऱ्यो नि त बुढाबुढी,
कुट्नु पनि हुन्थ्यो,
त्यो कुट्नु त कुटेन।
मायाले बाँध्नुहुन्थ्यो त्यसो भने हो? ल परेरै बिहे गरेको हो नि त।
हजुर, परेर ल्याएको मैले पनि त, उहाँ पनि त अर्काको बुढी नै हो।
ए अँ, उहाँ पनि आउनु तपाईँ अलिक यता क्लोज आउनुहोस् न त।